प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यही हो रामराज्य? यो भन्दा नालायक, यो भन्दा गतिहीन, यो भन्दा जवाफदेहिताविहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ। कहिले सुन्छ सरकारले? त्यसैले शून्य समयको के भ्यालु हो? सुन्या छ कि छैन? सुन्या भए जवाब।
काम सुरु भएको छ जम्मा 3 जिल्लामा, अर्थमन्त्रीको जिल्ला नुवाकोट, सत्ता गठबन्धनको जिल्ला डडेलधुरा र अर्को चितवन। बाँकी 74 जिल्लामा विकास निर्माण हुनुहुँदैन। यहीँ भौतिक पूर्वाधार मन्त्रीजी हुनुहुन्छ। यसमा जो ठेक्का लागिसकेको छ त्यसमा काम किन नहुने? जो बहुवर्षीय ठेक्कामा छ त्यसलाई काम बन्द गरिएको छ। के 3 जिल्लाको मात्रै यो देश हो या 3 जनाको मात्रै यो देश हो? किनकि अहिले पनि 2 खरबभन्दा बढीको नुवाकोटमा आयोजना स्वीकृत भएको छ, अरबौँको आयोजना अहिले त्यहाँ स्वीकृत भएको छ, गोर्खामा स्वीकृत भएको छ, चितवनमा स्वीकृत भएको छ र 2 खरबभन्दा बढीको योजना त्यहाँ स्वीकृत भएको छ डडेलधुरामा। किन त्यसो भए संसदमा बजेट किन प्रस्तुत गर्ने, संसदमा किन पास गर्ने?
सरकारकै आडमा विमानस्थलबाट निरन्तर सुन तस्करी हुने गरेको त सर्वविदितै छ। विमानस्थलमा कर्मचारीले को समेतको मिलोमतोमा निर्बाध सुन तस्करीको घटना सेलाउन नपाउँदै घुस लिएर भिजिट भिसामा मानव तस्करी गरेको आरोपमा अध्यागमनका कर्मचारीहरू पक्राउ परेका छन्। विमानस्थलमै प्रमुख अध्यागमन अधिकृत नै प्रहरीद्वारा कुटिएको भिडियो सार्वजनिक भएको छ। एकातर्फ गृह मन्त्रालयको छानबिन समितिले कुटाकुट घटनामा प्रहरीलाई दोषी देखाएको छ भने अर्कोतर्फ एयरपोर्टका प्रहरी प्रमुखले राजीनामा दिएका छन्।
राज्य र सरकार स्वयंले भूमाफियासँग मिलेर जबरजस्ती नागरिकलाई सुकुम्बासी बनाइदिन्छ र जो वर्षौंदेखि त्यो पीडित छन्।
सरकार पक्षले सत्ता टिकाउनको लागि जे पनि जस्तो पनि नहुने कामहरू गरिराखेका छन्।
व्यवस्थापिका कार्यपालिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्ने हो भने व्यवस्थापिका कार्यपालिकालाई हामीले राजस्व तिरेर पाल्नुपर्ने आवश्यकता के छ? आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन भने कतैबाट प्रश्न उठ्यो, जसले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन उसले अरूको अधिकारको संरक्षण गर्न कसरी सक्छ भन्ने प्रश्न उठ्यो भने त्यसको जवाब हामीले कसरी दिन सक्छौँ?
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो सरकारमा विकास निर्माण के अवरुद्ध गर्ने नै खोजेको, किनकि विगत लास्ट गत आर्थिक वर्षमा काम गरेको निर्माण व्यवसायको पेमेन्ट अहिले पनि गरेको छैन र नयाँ काम सुरु भएको छैन। काम सुरु भएको छ जम्मा 3 जिल्लामा, अर्थमन्त्रीको जिल्ला नुवाकोट, सत्ता गठबन्धनको जिल्ला डडेलधुरा र अर्को चितवन। बाँकी 74 जिल्लामा विकास निर्माण हुनुहुँदैन। यहीँ भौतिक पूर्वाधार मन्त्रीजी हुनुहुन्छ। यसमा जो ठेक्का लागिसकेको छ त्यसमा काम किन नहुने? जो बहुवर्षीय ठेक्कामा छ त्यसलाई काम बन्द गरिएको छ। के 3 जिल्लाको मात्रै यो देश हो या 3 जनाको मात्रै यो देश हो? किनकि अहिले पनि 2 खरबभन्दा बढीको नुवाकोटमा आयोजना स्वीकृत भएको छ, अरबौँको आयोजना अहिले त्यहाँ स्वीकृत भएको छ, गोर्खामा स्वीकृत भएको छ, चितवनमा स्वीकृत भएको छ र 2 खरबभन्दा बढीको योजना त्यहाँ स्वीकृत भएको छ डडेलधुरामा। किन त्यसो भए संसदमा बजेट किन प्रस्तुत गर्ने, संसदमा किन पास गर्ने? र
मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा।
सभामुख महोदय, अब नबोले पनि हुन्थ्यो, बोल्नु किन पर्यो भने मन्त्रीजीहरू यहाँ छेउछाउमा आएर बस्नुहुन्छ, सुन्नुहुन्छ कि भनेर मैले सोध्नुपर्ने भयो। प्रधानमन्त्री प्रचण्ड पाँचखाल जानुभयो र आफ्नो ड्राइभरलाई सोध्नुभयो यो बाटो यस्तो होला भनेर मैले सोचेको थिएन। धन्न हाम्रो देशको प्रधानमन्त्री। अर्थमन्त्री नगरकोट भएर मेरो नगरमा जानुभयो, जहाँ मैले पटक पटक कुरा उठाएँ। भौतिक मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई चारपल्ट भने आज बाटो बन्दैन किन? र काभ्रे जिल्लाका किसानहरूले दुध बेचेको पैसा कहिले पाउँछन्? सरकारलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यही हो रामराज्य? यो भन्दा नालायक, यो भन्दा गतिहीन, यो भन्दा जवाफदेहिता विहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ। कहिले सुन्छ सरकारले? त्यसैले शून्य समयको के भ्यालु हो? सुन्या छ कि छैन? सुन्या भए जवाफ।
मान्य सदस्य श्री अच्युत प्रसाद मैनाली।
सरकारको चालु अब झन्डै 7 महिना चलिरहँदा पुँजीगत खर्चतर्फ विनियोजित 3 खर्ब रकमको 17% मात्रै खर्च हुनु त्यो विडम्बनापूर्ण स्थिति हो। त्यसैगरी मुआब्जातर्फ सरकारले बजेट विनियोजन गरेको छ, तर त्यो हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ। तामागढी सिमरौनगढ सडक खण्डको झन्डै 30 किलोमिटरको मुआब्जा 2 अर्ब 97 करोड जनताले वर्षौंदेखि पाएका छैनन्। मृग तृष्णा भएको छ, जनता आन्दोलित भएका छन्। म सरकारसँग अविलम्ब बजेटमा विनियोजित रकमको निकासा गरी किसानहरूलाई जग्गाको मुआब्जा दिलाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सभामुख, सम्माननीय सभामुख महोदय, हाम्रो सम्माननीय सरी, मेरो यो घाँटी भएर म पछि बोल्छु सर।
ल मान्य सदस्य बसौँ। मान्य सदस्य चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, भारत र चीनलाई जोड्ने यो कालीगण्डकी कोरिडोर राष्ट्रिय गौरवको आयोजना अलपत्र परिरहेको छ। त्यहाँ काम गर्ने ठेकदारले लगातार काम गरे पनि करोडौँ करोडौँ रुपियाँ त्यहाँ बक्यौदा छ। सरकारले त्यसको त्यतातिर ध्यानै दिएको छैन। त्यस्तै मध्य पहाडी राजमार्ग बिउ खण्ड उपल्लो खण्डमा पनि त्यहाँ ठेकदारलाई चाहिँ खाली गरिएको छ, नयाँ चाहिँ ठेकदारको बन्दोबस्त पनि गरेको छैन। 15 वर्षदेखि त्यो बाटो अलपत्र छ। हिउँदमा धुलो, बर्खामा हिलोले त्यहाँका जनता आजित छन्। पटक पटक मैले सरकारको ध्यान आकर्षण गर्दा, रोई कल्लाई गर्दा पनि सुनवाई भएन। त्यस कारणले सरकारको म चाहिँ माननीय सभामुखज्यूद्वारा ध्यान आकर्षण गर्छु, त्यो बाटोलाई चाहिँ तुरुन्त ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य श्री असीम शाह।
सम्मानीय सभामुख महोदय, गएका वर्ष शून्य समयमा उठेका विषयहरूलाई सरकारले केही नसुनी शून्य नै बनाइदिए। हामी आशा गर्छौँ यो अधिवेशनमा सरकारले साँच्चै सुन्नेछ। र आज सरकारलाई फेरि पनि सुनाउने क्रममा सोध्न चाहन्छु, गएको पुस 13 गते ललितपुरको बालकुमारीमा 2 र सर्लाहीका एक युवकको ज्यान गएको विषयमा छानबिन गर्न बनेका आयोगहरू आजसम्म किन मौन बसिरहेका छन्? घटनामा छानबिन आयोग गठन हुन्छ तर प्रतिवेदन अनेक बहानामा अल्झाइन्छ अनि दराजमा लुकाइन्छ। ललितपुरमा मन्त्रीको गाडी चढेपछि जल्यो अथवा गोली चलेपछि गाडी जल्यो, यसको उत्तर आयोगले दिनु पर्यो। शान्त प्रदर्शन गर्न पाउने नागरिकको अधिकार हुँदाहुँदै कसको आदेशमा गोली चल्यो? बालकुमारीमा मारिएको सुजनकी आमाले 14 दिनदेखि प्रधानमन्त्रीलाई भेट्न खोज्दा किन 1 मिनट समय दिएको छैन? सरकारले क्षतिपूर्ति बापत 10 लाख अनि परिवारलाई रोजगारी दिने सम्झौता गरे पनि त्यो पुरा भएको छैन। सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
मान्य सदस्य श्री अब्दुल खान।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा निरन्तर रूपमा बाघ सहित वन्यजन्तुको आक्रमण रोकियोस् भनी यस सही सदनमा मान्यज्यूहरूले पटक पटक आवाज उठाइराख्नु भएको छ र बर्दिया जिल्लाकै गुलरिया नगरपालिका र बाह्र बर्दिया नगरपालिका जोड्ने जब्दी घाटको पुल निर्माणको निम्ति पूर्व मन्त्री मान्यज्यूले पटक पटक आवाज उठाउँदा र अनसन समेत बस्दा त्यो कुराको सुनवाई भएको छैन सभामुख महोदय। त्यस्तै गरी पूर्व गृहमन्त्री समेत रहनुभएका मान्य रवि लामिछानेले 113 किलोमिटरको नारायणघाट बुटवल पदयात्रा गरेर एउटा सडकको स्तर उन्नति होस् भनी त्यो कामको लागि दबाब यात्रा सिर्जना गर्दा पनि त्यो काम द्रुत गतिमा भएको छैन। यस्ता जनहितकारी कामहरू समयमा नहुनु यसको लागि म दुख व्यक्त गर्दछु र यस्ता कामहरू अब उपरान्त भएन भने यो सदनमा म पनि अनसनमा बस्नलाई तयार हुन्छु। यसको निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, एउटा अहिले देशमा अत्याधिक रूपमा चर्चा रहेको चाहिँ सहकारी संस्थाको बारेमा छ। देशैभरि जनताहरूले खाइ नखाई जनताले आफ्नो श्रम पसिनाबाट आर्जित गरेको पैसा बचत गर्छ, तर ती बचतहरू आज लाखौँ लाख जनताहरूको पैसाहरू दुरुपयोग भइरहेको छ। तसर्थ आज ती पैसाहरू न जनताले फिर्ता पाएको छन्, न सम्बन्धित मान्छेहरूले न कारबाही भोगेका छन्। तसर्थ म विशेष अनुरोध गर्न चाहन्छु सरकारलाई कि सहकारी संस्था देशैभरिको जो एउटा छानबिनको दायरामा ल्याउनुपर्छ र त्यो छानबिनको दायराभित्र रहेका कमी कमजोरी या नियामक संस्थाले त्यसको चाहिँ कारबाहीको ल्याई जनताको पैसा फिर्ता गर्नुपर्छ। यो जोरदार माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, मिति 2074 7/15मा शान्ति कुमारी मोदीको मुद्दामा अदालतले थारू समुदायलाई छुट्टै क्लस्टर तोकी राज्यमा पहुँच पुर्याउन आदेश दियो, सरकारले टेरेनन्। त्यति मात्र नभएर पेमीलाल चौधरीको समेतको निवेदनमा मिति 2079 माघ 24मा समय सीमा नै तोकेर सर्वोच्च अदालतले 9 महिनाभित्र थारू समुदाय लगायत अन्य समुदायलाई पनि छुट्टै क्लस्टरको व्यवस्था गर्न परमादेश नै जारी गर्यो। आज एक वर्ष पुरा भइसक्यो, तर सरकारले टेरेको छैन। यो वर्ष सरकारको लापरवाहीले गर्दा थारू र अन्य समुदायमा पनि यो लोकसेवा आयोगको विज्ञापन खुलायो। एकातिर सरकार आफूलाई समावेशिताको महिषा भन्छ, अर्कोतिर निश्चित समुदायलाई दशौंको सम्म व्यवस्था गर्छ। एकातिर विधिको शासनको कुरा गर्छ, अर्कोतिर अदालतको परमादेश टेर्दैन। तसर्थ कुनै पनि बहाना बिना उक्त कुराको समाधान हुने गरी सङ्घीय निजामती ऐन विधेयक ल्याउन र आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउन सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, देशको चौतर्फी फैलिरहेको अस्तव्यस्तताको बीच संसदको तेस्रो अधिवेशनमा हामी सहभागी हुँदैछौँ। व्यथितिको श्रृङ्खलामध्ये आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारले लथालिङ्ग र भताभुङ्ग बनाउँदै लागेको प्रति गम्भीर चिन्ता र चासो प्रकट गर्दछु। सरकारकै आडमा विमानस्थलबाट निरन्तर सुन तस्करी हुने गरेको त सर्वविदितै छ। विमानस्थलमा कर्मचारीले को समेतको मिलोमतोमा निर्बाध सुन तस्करीको घटना सेलाउन नपाउँदै घुस लिएर भिजिट भिसामा मानव तस्करी गरेको आरोपमा अध्यागमनका कर्मचारीहरू पक्राउ परेका छन्। विमानस्थलमै प्रमुख अध्यागमन अधिकृत नै प्रहरीद्वारा कुटिएको भिडियो सार्वजनिक भएको छ। एकातर्फ गृह मन्त्रालयको छानबिन समितिले कुटाकुट घटनामा प्रहरीलाई दोषी देखाएको छ भने अर्कोतर्फ एयरपोर्टका प्रहरी प्रमुखले राजीनामा दिएका छन्। प्रहरी भन्छ कि अध्यागमन कर्मचारीले मोटो रकम असुल गरेर अवैध तरिकाले भिजिट भिसामा युवाहरू विदेश पठाउने गरेको छ। अध्यागमन भन्छ कि प्रहरी आफै गेटमा बसेर बार्गेनिङ गरेर रकम पाए पठाउँछ, नपठाए रोक्छ भन्ने भनेको छ। अन्तर्राष्ट्रिय विमानस्थल देशको प्रतिष्ठासँग जोडिएको एक अति संवेदनशील स्थान हो। यो देशको प्रमुख नाका र सिमाना जस्तो पनि हो। यसका सम्पूर्ण काम कारबाही पारदर्शी।
मान्य सदस्य श्री ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, 36 सालदेखि झोडा डालफाँड गरी नागरिकहरूको बसोबास हुन्छ। मोरङ जिल्लाको पथरी नगरपालिका र कानेपोखरी गाउँपालिकामा करिब 1000 घर परिवार लगायत देशका विभिन्न ठाउँमा नागरिकहरूले न्यायको पर्खाइमा बसिरहेका छन्। राज्य र सरकार स्वयंले भूमाफियासँग मिलेर जबरजस्ती नागरिकलाई सुकुम्बासी बनाइदिन्छ र जो वर्षौंदेखि त्यो पीडित छन्। नागरिकले जङ्गल ढालफाँड गरी जोतभोग गरेको करिब 8 देखि 10 वर्षपछि अरू कसैले धनी पूर्जा बनाउँछ, यो कसरी हुन सक्छ? त्यस्तै यस्ता गम्भीर प्रकृतिका विषयवस्तुहरूमा सरकारले तत्काल कुनै विशेष आयोग निर्माण गरी जनतालाई न्याय दियोस्। म जोड।
मान्य सदस्य श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म आरती शाहलाई न्याय दिलाउन तपाई मार्फत सरकारलाई स्मरण गराउँदछु, किनकि ढिलो न्याय नहुनु सरह हो। त्यसपछि म मेरो क्षेत्रको ईशनाथ नफा वार्ड नम्बर 5 जटहारा गाउँको हनुमान मन्दिर र ब्रह्म बाबाको मन्दिरहरूमा अज्ञात समूहद्वारा माघ 8 गते राति भएको आगजनीमा सूक्ष्म अनुसन्धानको लागि माग गर्दछु, किनभने धार्मिक स्थलहरूको आघात राष्ट्रमाथिकै हमला हो।
अन्त्यमा जर्जर आर्थिक अवस्थाको सामना गर्न नसक्दा युवा विदेशिने क्रमले देश नै युवा जनशक्ति विहीन हुने देखिन्छ। तसर्थ सरकारले युवाका लागि के कस्ता नीतिहरू ल्याउँदैछ सो प्रश्न पार्न पनि सरकारलाई रुलिङ गर्न आग्रह गर्दछु। धन्यवाद सम्माननीय सभामुख।
मान्य सदस्य श्री गीता बस्नेत।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म यातायात मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बर्दिया जिल्लामा यातायात कार्यालय नहुँदा बर्दियाको जनताले धेरै शास्ति खेप्नु परेको छ। बर्दियाबाट बाँके जिल्लामा हप्तौँ दिन धाउन बाध्य छन्, धेरै दुःख भोग्नु परेको छ। सभामुख महोदय, त्यस कारणले सरकारले तुरुन्तै पहल गरेर बर्दिया जिल्लामा यातायात कार्यालय राख्न निर्णय गरियोस् भन्ने सरकारसँग अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री ज्वाला कुमारी शाह।
सम्माननीय सभामुख महोदय, सरकार पक्षले सत्ता टिकाउनको लागि जे पनि जस्तो पनि नहुने कामहरू गरिराखेका छन् र मैले ध्यानाकर्षण गराउँदाखेरि केही महिना अगाडि बालकुमारीमा जो युवा भाइहरूले ज्यान गुमाएको घटना, सायद त्यहाँ मन्त्री नपुग्दा दुईजना भाइको ज्यान जाँदैन थियो कि, तर अहिलेको सरकारका मन्त्री ज्यान जाँदा पनि टुल्लु टुल्लु हेरेर बसेको अवस्था। यदि नैतिकता हुन्थ्यो भने त्यतिखेरै राजीनामा गर्नु पर्थ्यो। आज साना झिना मसिनाहरूलाई फसाउने काम भइरहेको छ, पिएसओलाई निलम्बन गरिएको अवस्था छ। त्यति मात्रै होइन, मधेस प्रदेशमा जो सर्लाही जिल्लाको बराथुवामा जयशङ्कर शाह लगायत बाराको लक्ष्मी बिन मुखियामाथि गोली प्रहार भयो, दुईजनाको त्यस्तै मृत्यु।
मान्य सदस्य श्री जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा लगभग 80 किलोमिटरको सिमाना भारतसँग जोडिएको छ र जथाभावी खुल्ला सिमानाको कारणले गर्दा दैनिक रूपमा चोरी निकासी हुने र मानव तस्करी समेत हुने गरेको छ र लागु औषध ओसार पोसार बढ्दै गइरहेको छ। र त्यति मात्रै नभएर सभामुख महोदय, बर्दिया जिल्लाका स्थानीय जनताहरूले एकदमै दुःख भोगिराखेको अवस्था छ। दैनिकी उपभोग्य वस्तु र किसानहरूले मल खाद ल्याउने क्रममा सुरक्षाकर्मी र जनताबीच झडप हुने र तनाव उत्पन्न भइराखेको छ। त्यस कारणले गर्दा सभामुख महोदय, म पटक पटक यस सदनमा बर्दिया जिल्लाको सेन्टरमा रहेको लौकाही र गणेशपुर नाका तत्काल उसमा ल्याउनको लागि, सञ्चालनमा ल्याउनको लागि र भन्सार स्थापनाको लागि सरकारको ध्यान आकर्षण गराउँदै आइराखेको छु र लिखित रूपमा पनि मैले सम्बन्धित मन्त्री।
मान्य सदस्य चन्द्रकान्त भण्डारी बोल्न सक्नुहुन्छ? 1 मिनट।
सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था गरेको संविधान अनुसार शक्ति पृथकीकरणलाई आधार मानेर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गरेका छौँ। सोही अनुसार व्यवस्थापिका सदनले निर्वाचन क्षेत्र पूर्वाधार विकास योजना पास गरेको थियो। आज त्यो योजना कहाँ छ? व्यवस्थापिका कार्यपालिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्ने हो भने व्यवस्थापिका कार्यपालिकालाई हामीले राजस्व तिरेर पाल्नुपर्ने आवश्यकता के छ? त्यसकारण हामी व्यवस्थापिका संसदले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन भने कतैबाट प्रश्न उठ्यो, जसले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन उसले अरूको अधिकारको संरक्षण गर्न कसरी सक्छ भनेर प्रश्न उठ्यो भने त्यसको जवाब हामीले कसरी दिन सक्छौँ? धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।